हामी चाहिँ धरहरा चढ्नलाई आमा चढ्ने हो नि त धरहरा माथि। आमालाई कहिले डर लाग्यो हेर्दैन। धरहरा चढ्न भनेर आज आएका छौँ हामी तिनजना परिवार। चट्ट लाएर हुन्छ, मभन्दा हल्का छ है। यतिखेर चाहिँ हामी सेतो टावर है साथी हो, यो चाहिँ ठ्याक्कै सेतो टावर चढ्न आएको छौँ। एकदम रमाइलो छ है साथी हो। पहिला माटाको छँदा आइएको थियो एकचोटि यो धरहरा नलड्दै, त्यसपछि आज आउँदैछु। पहिलाको गइहाल्यो। डर त लागेन नि? हँ, डर लागेको छैन? हँ भन्नु न,
डर लाग्छ कि?
लाग्दैन। पुरै टोपी खस्ने त माथि हेर्दा। हाम्रो घर यत्रो हुनुपर्ने क्या आमा है। त्यो टिकट मैले राखेँ होइन, हाल्ने कि ए पहिलाको भन्दा चाहिँ अलिकति फरक रहेछ। पहिलाको चाहिँ यो बिचमा यहाँ चाहिँ यस्तो गोलो पिल्लर जस्तो थियो, त्यसबाट जान पर्छ घुम्दै, साँघुरो बाटो थियो। अहिले चाहिँ एकदम फरक भएको छ, एकदम रमाइलो छ। यी यता यी धरहरा है, धरहरा। ओ फुच्चे भाइ हो, धरहरा चढेर आयो हो, डर लागेन? नै।
लिफ्टमा चाहिँ जाइँदो लाग्यो।
ए कति तला आइपुग्यो थाहामा?
गनिन।
हँ गनिन।
गनिन।
यो तेस्रो तला भयो, 9वटा तला छ, अब 6वटा बाँकी छ। थके त लागेन नि आमा, घाँसाभारी बोकेर हिँड्ने मान्छेले त झन् के थके लाग्यो। जाउँ माथि। यो छैटौँ तला आइसकेछ आमा, 6 तला। फोटो खिचौँ न त एउटा, यहाँ बसेर ल आमा छोरा यहाँ बस्नु, टक्क एउटा फोटो हाल्नु पऱ्यो नि सेल्फी, यस्तो दामी, यस्तो पोज दिएर आमा, यस्तो गरेर क्या, औँला यस्तो, दुईवटा औँला यसरी हो, यस्तो फोटो हाल्नलाई एउटा। बल्ल यहाँ आठौँ तलामा आइपुग्यो। यहाँबाट चाहिँ हेर्न मिल्ने रहेछ है। वाउ, यहाँबाट हेर्दाखेरि गाडी त कमिला जस्तो देखिएछ है साथीहरूले, हेर्नुहोस्। यो त अन्तरिक्षबाट चाइनाको ग्रेट वाल हेरे जस्तो भइरहेको है। भनेर के भन्नु, योभन्दा टेलिकम अर्को छ हौ बिल्डिङ। आमा यहाँबाट हेर्ने हेर्नु त तल एकचोटि। अबै डर लाग्यो क्या? डर लाग्यो छैन, जाउँ माथि जाउँ। छैन आमा थाके छैनन्, थाक्यो। कति नि थके लागेन आमा? थके लागेन कति नि? यहाँ कम पहिलो नि त। होइन हामी 12 तला आइसक्यौँ। कति तला हो?
12 तला गइसक्यो।
अँ 12 तला माथि आयौँ। अहिले त आमा नि थाके। यो उहाँले त लागेन है, थके त भएको र।
धेरै धेरै छ, कता नौवटा मात्रै हो।
9 होइन बढी हो आमा, पहिला चाहिँ 9वटा थियो भूकम्पले लडेको। 16 तलाबाट फेरि हेर्ने ठाउँ रहेछ है यहाँबाट। यहाँबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै ल हेलिकप्टरबाट हेरे जस्तो, प्लेनबाट हेरे जस्तो हुँदो रहेछ यहाँबाट हेर्दा। हेर्नुहोस् मसिना मसिना गाडीहरू, घरहरू, काठमाडौँ सहर।
अब गइसक्यो 17।
20 हो यहाँ।
म त थाहा थिएन त नि, म त 12-14 कति हो भने। हामी 18औँ तल है साथी हो। अब लगभग लगभग आमा पनि थाकिसक्नु भयो अब चाहिँ। थाक्ला आमा? थाकिसकेन? थाकियो अब चाहिँ? अब 2 तला बाँकी छ जम्मा। लगभग लगभग अब आइपुग्यो है। आमा आउनु, यही आमा, यही हो घुम्ने ठाउँ। ल हेर्नुहोस् है, काठमाडौँ हेर्नुहोस् है कहाँ डर लाग्यो आमा? छैन नि, छैन नि डर लाग्यो। अनि त्यसै डर लाग्छ भनेर है आउन डरायो।
अनि तैँले सिसा टेक्ने एकचोटि
सिसा त ऊ त्यहाँ हेर्दा देखिन्छ पख्न, मैले जाने होइन। ऊ त अलि यता आउनु त, ऊ त बिल्डिङ हो सिसा।
डर त हिँडेर हिँडेर जानुपर्ने।
ऊ त सिसाको चाहिँ त्यो कागुँडे होइन, ऊ त चिलुँडे, त्योभन्दा उतापट्टिको घर। अहिले जाने त्यो सानी, अहिले यहाँ सक्ने नि त्यहाँ जाने है, अहिले यहाँ सक्ने नि त्यहाँ जाने सिसाकोमा नजाने भयो अरे। केही नै हुन्न त्यत्र मान्छे गएको ठाउँमा। त्यही रमाइलो लागेन?
केही छैन।
वहीँ गाउँमा खरी डाँडा हेरे जस्तै भयो है, गाउँमा खरी डाँडा गरेर हेरे जस्तै त हो नि होइन? आमाको त दाँतमा सुहाउँदै सुहाउँदैन, त्यस्तो
फोटो खिच्ने हो।
के भयो आमा? डर लाग्यो?
केही नै हुँदैन।
आमालाई लिफ्टमा डर लागेर एकैछिनमा पुग्छ, अब हिँड्नै पर्दैन, तल पुग्छ।
साँच्ची नै कि?
साँच्ची?
साँच्ची हो।
हँ? अनि कहाँ जानु लाग्यो त हामी अहिले? हामी कहाँ जानु लाग्यो त अहिले?
उता त्यो यहीँ उभिए होइन?
उभिए होइन, होइन नि, यो लिफ्ट हो, यो झरिराख अहिले तल आमा।
तल पुग्छ क्या मम्मी यसरी। हो र?
अहिले चाहिँ 9 तलामा पुगिसक्यो, 20बाट 9मा पुगिसक्यो।
हो र?
साँच्ची नै कि भन्छन्
होइन होला।
होइन।
अझै होइन होला भनेर छोराले झुट बोले नि मैले झुट बोले छैन क्या, साँच्ची तल पुग्ने हो। अब आयो।
ऊ
अब मम्मी उति काम भन्नुभयो।
आयो, कहाँ आयो हेर्नु त ल।
तल आइसक्नु।
आमा दङ्ग कहाँ आइपुग्यो? बाहिर बाहिर। आमा हाँस्यो। हो रहेछ, हो रहेछ,
मैले भने नि त झुट बोले।
साँच्ची हो र भन्छन्, तल पुग्छ भने बिचरा। भगवान् नसक्ने भयो आमालाई नि।
मम्मी उति भने।
यहाँबाट फोटो खिच्नु पऱ्यो कहिले एउटा। मैले भिडियो बनाएर गएको। यो चाहिँ पुरानो धरहरा है, यो चाहिँ यस्तो भएर बसेको। पहिला पनि चढेकोमा त उ त पिल्लर घुमेर जान्थ्यो, साँगुरो थियो क्या बाटो, उ त भित्र उस पिल्लर देखि यस्तो। यो चाहिँ पहिलाको धरहरा।
अहिलेको चाहिँ कति धरहरा
20 थुप्रो रहेछ अहिलेको त।